तिमीहरूको कुण्डली मिलो भने बिहा गर भन्नुको रिजनै यही हो क्या। अब यो सुन चाहिँ किन मान्छेहरूलाई चाहिराखेको छ भन्ने कुरो पनि म अलिकति किन चाहिएको सुन, छोरी मान्छे खेलाउन होइनन्, छोरा मान्छे पनि खेलाउन होइनन्। अहिलेको समयमा के छ भने तपाईहरुलाई कुनै पनि कुरोको चित्त बुझेन भने त्यसको विकल्प भेटिन्छ जति पनि, र मर्नै पर्छ भन्ने छैन। यदि कसैलाई मर्न मन लाग्छ हैन भने तपाईहरु हामीसँग आउनु।
अब अहिलेको ग्रह दशा चाहिँ कस्तो चलिरहेको छ त?
बिग्रेको छ, मैले भनिरहेको छु, मङ्सिर 12 गतेदेखि पुस 27 गतेसम्म फेरि राजनीतिक उथलपुथल हुन, मान्छे अत्याधिक घर छोडेर हिँडिन्छन्, हराउँछन्, इरिटेट लाग्छ, दिमाग बिग्रिने समय हो।
खै के चलेको छ? 14 महिना।
मैले पहिले भनेका कुराहरू नि, तर मेरा कुरा कसैले पत्याएनन्। अहिले त्यही घटनाहरू घटिरहेछ। डिभोर्स गराउने काम चाहिँ अहिले अब सुनले पो गराउने हो कि धेरैको जिन्दगीमा भन्ने मलाई लाग्न थाल्यो।
You are watching Latest Nepal.
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
जय शम्भु, जय शम्भु।
अब तपाईले गर्नुभएको भविष्यवाणी कतिले मिलो मिलो गुरुजीको नम्बर चाहियो भनेर कतिले भनिरहेको हुन्छ, कतिले यो पागल हो, यसले भनेको मिलेन, जे पनि बोल्छ हावा हो भन्छन्। अब सबै खालको कुरा त आइ नै हाल्छ हैन, सामाजिक सञ्जालमा आइसकेपछि, मिडियामा आइसकेपछि। र भनिदिनुहोस् कि तपाईँले, मलाई अझै पनि याद छ बलात्कारको घटना यो यो समयमा यसरी बढ्छ है भनेर, यतातिर जाउँ, यो 81 यति धेरै बढ्यो कि स्पेसली पूर्वतिर है भन्नुभएको थियो, यो कसरी यस्तो भयो?
मैले पूर्वै भनेको नि त तपाईँलाई,
कुन ग्रहको खेलले यस्तो हुन्छ?
शुक्र राहुको करामत हो। अझै 14 महिना निकै ठुल्ठुला घटनाहरू घट्छन्, बलात्कारका केसहरू अझै आउँछन्, 14 महिना आउँछन्।
14 महिना
मान्छे अत्याधिक घर छोडेर हिँडिन्छन्, हराउँछन्, इरिटेट लाग्छ, दिमाग बिग्रिने समय हो। मैले पहिले भनेका कुराहरू नि, तर मेरा कुरा कसैले पत्याएनन्। अहिले त्यही घटनाहरू घटिरहेछ।
पूर्वमा मात्रै हुन्छ कि देशैभरि हुन्छ?
देशैभरि अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्।
त्यस्तै बलात्कार पनि देशैभरि आउँछ?
बलात्कारका केसहरू, मान्छे हराउने, झुन्डिने, विष खाने, मर्ने, मार्ने यस्ता स्थितिहरू बनिरहेका छन्।
यो चाहिँ किन पूर्वी क्षेत्रमा चाहिँ किन राहु र केले बढी कार्य गर्यो?
मैले तपाईँहरूलाई नै यसको गोचर हुन्छ जहिले पनि हैन, यसको एउटा केही हुन्छ, सबै बताएर साध्य पनि हुँदैन। र मैले जुन जुन क्षेत्र भनेको छु त्यो क्षेत्रमा जोगिन जरुरत छ।
अब चाहिँ नेपालैभरि बलात्कारका घटना पनि बढ्छन्।
होइन, त्यसरी आउँदैन धेरै, कम्ती काहीँ काहीँ साना बच्चाहरू, छोरी मान्छेहरूलाई नछोडौँ। मैले पहिलेदेखि भनेको, मेरो कुरो कसैले बुझ्दैन क्या यो समाजमा नि, मलाई त्यही भएर विरक्त लागेर आउँछ क्या। कहिलेकाहीँ यी नेपालीहरू त चेतना स्तरै कमजोर छ र हाम्रो कुरो पत्याउँदैनन् कि जस्तो लाग्छ के।
होइन, अब
मानेका भए त्यो बच्चाहरूलाई घरबाट नछोड न, कस्तो कुरो हो, कस्तो कुरो गर्नु त, त्यस्तो होइन नि।
होइन, कहिलेकाहीँ त हुने आँट दैव नटार भन्छ के, घरैबाट हराएका पनि छन् के।
कस्तो भने हाम्रो काम भनेको जोगाउने हो, सजग बनाउने, हामीले सजग बनाउने जोगाउने काम गर्नुपर्छ नि त। हामीले यो यो हुँदैछ, छोरी चेलीलाई घरबाट बाहिर निस्किन नदिउँ, हिँड्न नदिउँ भनेर मैले पहिलेदेखि नै भनेको हो नि त, अहिले मात्रै भनेको मान्छे होइन नि त म।
अब त्यसो भन्दैमा ढोका थुनेर बस्ने कुरा त भएन नि त।
त्यो होइन, सुरक्षित त उसको हाउ बाउ कहाँ जान्छ, के गर्छ, कसरी हिँड्दैछ त बाउआमा दाजुभाइहरूको कर्तव्य हो नि त जोगाउने त। त्यही भएर झगडा कोही नगरौँ घरमा। अहिले झगडा गऱ्यो कि माइन्ड इरिटेट भएर घरको एउटा सदस्य निस्केर हिँडिहाल्ने समय हो नि त्यतिखेर।
अहिले नेपालमा कसैले परिवारमा झगडा नगर्ने, यो चाहिँ कुन ग्रहको खेल हो?
कोही झगडा गर्नु हुँदैन यतिखेर। यो मैले अस्तिदेखि भनिरहेको छु, शनिको स्थितिहरू बिग्रिने अवस्था राम्रै भए पनि कतिको घरमा त अप्ठ्यारो बनाएको हुन्छ। जसको कुण्डलीमा शुक्र राहुसँगै बसेको छ त्यो घरमा अवस्था यस्तो आइरहेछ।
अब पानीको कुराकानी गर्नु पर्दाखेरि अब ट्रोल पनि भएको थियो एकजना चर्चित ज्योतिषको त, यो भविष्यवाणी ज्योतिषीले गर्ने हो कि मौसमविदले भनेर।
हो, मौसमविदले हो यहाँ अब आयो कुरो। मैले त्यतिखेर अप्रत्याशित समयमा पानीहरू पर्छ, जुन चाहिँ हाम्रो कल्पनादेखि बाहिरको समय हो भन्दै थिएँ। असोजमा पनि पानी पर्यो, विध्वंस भयो। कार्तिकमा धरी पानी परिरहेछ। अब आफै सोच्नु, अब साउन भदौमा पानी नआएर बर्खामा पानी नआएर के आउँछ? कार्तिक बर्खा हो, असोज बर्खा हो, होइन? अनि हाम्रो कुरोहरूलाई खिल्ली उडाउने, मजाक बनाउने, हाम्रो त हाम्रोलाई ठिक छ, ज्योतिषशास्त्रलाई नै चाहिँ तपाईँको चाहिँ दैविक शक्तिहरूलाई, ज्योतिषशास्त्रहरूलाई चाहिँ खिल्ली उडाउने व्यक्तित्वहरूले चाहिँ विशेष कुराहरू चाहिँ मनन चिन्तन गर्न जरुरी देखेको छु क्या मैले।
अनि के मौसमविदको काम चाहिँ के त फेरि भन्ने कुरालाई के भन्नुहुन्छ
अब त्यो खै मलाई थाहा छैन, मलाई आएर सोध्नु यो दिन यस्तो हुन्छ, मैले भनिदिइरहेको छु आउने मान्छेलाई।
है?
एकजना दाई हुनुहुँदो रहेछ, मेरो भिडियो निरन्तर रूपमा आजभन्दा पहिलेदेखि नै हेर्ने, उहाँले आजभन्दा 2 वर्ष अगाडिको भिडियो हेर्नुभएको रहेछ, मलाई बिहान फोन गर्नुभएको थियो, गुरु तपाईँले 2 वर्ष अगाडि 2082 साल असोज महिना कट्दैन नेपालमा राजनीतिक उथलपुथल नेता भाग्छन् भनेर भनेको भिडियो मेरो मन मस्तिष्कमा अहिले छाप परेर तपाईँको नम्बर बडो दुःखले खोजेर मैले फोन गरेको। तपाईँलाई जसले जे भनौँ, नेपालमा सुरक्षित हुनु भएन भने बरु यो देशमा आउनु, हामी तपाईँलाई सुरक्षित राख्छौँ, बरु पाल्छौँ बरु भन्ने सनका मान्छेहरू मसँग हुनुहुन्छ क्या, मलाई सपोर्ट गर्ने मान्छेहरू बोलाउनुहुन्छ मलाई।
विदेशमा तपाईँलाई बोलाउनेको लर्को छ
तर कति कति बेला जाम जस्तो पनि हुन्छ, कति कति बेला नजाउँ जस्तो पनि हुन्छ।
होइन, जाने ट्राभल गरेर आउने नि, के भयो त?
अनि यस्तो हुन्छ, के हुन्छ भने मेरो एउटा सिद्धान्त सोच छ। मैले विगत 2 वर्षदेखि आश्रम बनाउँछु भनेर बडो धेरै दुःख कष्ट सङ्घर्ष गरेर हामी हिँडिर, हाम्रो टिम हिँड्यो, म मात्र होइन, हिँडिरहेको छ। तर यो देशमा केही काम गर्न नसकिने देश भइसकेको छ क्या। यहाँ त्यति धेरै विकृतिहरू छ। हामी जस्तो मान्छेले जग्गा खोज्यौँ, कसैले दिनु पनि भयो, त्यही जग्गामा लफडा पारिदिने खालका स्थितिहरू, हामीलाई विवाद बनाएर कसले के खानु छ, हामीलाई नदिएर हामीले के लिएर जाने। मैले मेरो नाममा पनि खोजेको होइन, हाम्रो संस्थाको नाममा जग्गा गर्दै त हामी आश्रम दुई दुई बनाउँथ्यौँ। इरिटेट भएका, डिप्रेसन भएका बिरामी यो देशमा कति छन्, सबै मान्छे पागल जस्तो भइसकेछन् यो देश एकदम क्या बौला जस्ता। यिनीहरूको उपचार गरौँ, बाआमा नहुने बच्चाहरूलाई ल्याएर पढाउँ होइन, बुढा भएका बाआमा, टुरा बाआमा, छोराछोरी नभएका बाआमालाई ल्याउँ, आश्रममा राखौँ, त्यहाँ आफ्नो छोराछोरी जन्म नदिने भने ती हुन्छन् होइन। सबै थोक व्यवस्थापन गर्नु, एउटा राम्रो ठाउँ बनाऊँ भनेर हामी लागि परिराख्दा हाम्रै विरुद्ध खन्ने। हामी कि हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बनाऊँ, त्यसले सनातनीहरूको एउटा सभ्यता झझल्काउँछ भनेर हामी लागि परिराख्दा हामीलाई नै चाहिँ तपाईँको थिचोमिचो गर्ने यो समाजका व्यक्तित्वहरू जो नामका गुरु छन् तर काम गर्न दिँदैनन्, जो देश बनाउँछु भनेर आएका व्यक्तिहरू छन्, मिडियामा गएर मिठा बोल्ने तर भित्र छुरा रोप्नेहरू धेरै छन् यो देशमा। यस्ता व्यक्तित्वहरूले हामीलाई पनि फसाए, तपाईँहरूलाई पनि फसाउलान्। तपाईँहरू सजग रहनुहोला।
अब अहिलेको ग्रह दशा चाहिँ कस्तो चलिरहेको छ त?
बिग्रेको छ, मैले भनिरहेको छु, मङ्सिर 12 गतेदेखि पुस 27 गतेसम्म फेरि राजनीतिक उथलपुथल हुन सक्ने सम्भावना ज्यादा छ।
खोइ के चलेको छ
120% ग्यारेन्टीका साथ मैले बताइदिनुपर्छ। धेरै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछ।
भनेपछि एकदम ठुलो चाहिँ
पूर्वी भूभागमा भूकम्पका धक्काहरू महसुस हुने समयहरू आइरहेका छन्। भूकम्पका धक्काहरू है महसुस हुन सक्छ यहाँ। यही बेलुकाको समय पारेर भूकम्पका धक्काहरू आउन सक्ने सम्भावना नेपालभरि बनिरहेका छन्। यस्तो समयहरूमा सुरक्षित भएर बसौँ। धक्का सानो, धेरै ठुलो होइन, आउन सक्ने सम्भावना बनेको छ।
भूकम्प पनि आउँछ अब देशमा, त्यो सानोमा त के भएर
तैपनि सजगता बनाइदिनु पर्यो होला नि त हामीले, बनाइदियो त भनिदिनु त पर्यो होला नि, यो हुँदैछ भनेर।
सानसानो चाहिँ आउँछ, ठुलो त्यस्तो डराउनु पर्ने आउँदैन। पर्यो। हवाई दुर्घटना यो यस्तो यस्तो ग्रह दशा चल्दा
यस्तो हो प्लेन दुर्घटना नि नेपालमा अब डर देखाए जस्तो हुन्छ नभनौँ होइन, तर सबै कुरोहरूमा सचेत रहने समय हो। अब
तपाईँले त पहिलेदेखि भन्दै आइरहनु भएको हो नि त
चाहिँ सचेत हौँ केही समयको लागि।
है। अब विशेष सचेत रहनु पर्यो। सचेत भन्दा पनि विशेष के गर्ने त अब यस्तो नराम्रो समयमा चाहिँ कोही एकदम
मन्त्र जप गर्नु पर्यो, भगवानको भक्त हुनु पर्यो मेन चाहिँ। र मैले भनिरहेको छु तपाईँहरूलाई डर लाग्छ, सानो कुरोबाट पनि एकदम ठुलो डर लाग्छ, एकदम मन चिन्तित भइरहेछ नि। अब हामीले कर्म गरिदिरहेछौँ त, अब ध्यान गर्न आउने हामीसँग, हामी लिएर हिँड्दैछौँ त, सुरु भइसकेको छ।
अब चाँडै ध्यान केन्द्र तपाईँहरूको चाँडै खुल्दैछ। ए सुरु ल एक दिन हामी त्यहाँ पनि जानेछौँ।
जङ्गलमा लाने, ध्यान सिकाउने, मान्छेलाई आनन्दको जिन्दगी बनाइदिने। अब खालि हामी विदेशी ध्यान सिक्दैछौँ क्या अहिले। विदेशी ध्यान भनेको नाम नखोलौँ भोलि योले विरोध गर भन्छन्। आजसम्म नेपालबाट उत्पादित ध्यान भनेको शास्त्रले बताएको, भगवान शिवजीले, हाम्रा ऋषि महर्षिहरूले नेपालमै बसेर गर्नुभएका ध्यानका विधिहरू छन्। धेरै कुराहरूको रिसर्च छ। माइन्ड हाम्रो शरीरलाई कसरी बनाएर लिएर जाने, हाम्रो दिमागले कस्तो खालको कुराहरूलाई अगाडि लिएर जाने, हामी कस्तो हुँदा कस्तो बन्छौँ भन्ने कुरा चाहिँ अब हामीले, हाम्रो ध्यान गुरु हुनुहुन्छ, म पनि त्यहाँनिर छु जोडिएको, हाम्रै संस्थाबाट सिकाइँदैछ। सबै जोडिनको लागि अनुरोध पनि गर्दछौँ। अब हाम्रो संस्थामा सबैजना जोडिनु पनि हुन्छ। अब हामी ठ्याक्कै यहाँ ओशो तपोवन कहाँ कहाँ भनेर कुद्नुहुन्छ नि होइन, इन्डियासम्म जानुहुन्छ ओशोलाई भेट्न, सद्गुरुलाई भेट्न। अब नेपालमै हामी बनाऊँ, यस्तो खतरा बनाऊँ क्या, उनीहरू हामीलाई खोज्दै आउनु क्या, हामीलाई भन्नाले मलाई होइन क्या, हामीलाई सबैलाई खोज्दै आउने हाम्रो जमर्को हो, हाम्रो सिस्टम हो, पद्धतिलाई खोज्दै आउन्, फलो गरून् हाम्रो पद्धतिलाई भनेर हामीले भर्खरै सुचारू गरेको छौँ।
हाम्रो सिस्टमलाई, हाम्रो पद्धतिलाई होइन।
यो चाहिँ अब तत्कालै हामीले एउटा ग्रुपलाई लिएर जाँदैछौँ ध्यानको लागि कुनै ठाउँ। पहिले त त्यसको तालिम सिकाइन्छ, त्यस पछाडि हामी त्यो ग्रुपलाई लिएर जान्छौँ।
यसरी माइन्डलाई फ्रेस बनाउने। इरिटेट भएको छ नेताहरूले, जनताको माइन्ड इरिटेट बनाएका छन्। घरमा श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको, छोराले छोरीको, होइन, लभको चक्करले पनि त यहाँ बिग्रिएको छ धेरै कुराहरू। प्रेमको चक्करले पनि केटीले केटाको, केटाको केटीले माइन्ड सबै बिग्रेको छ यहाँ।
ए प्रेम भन्दा त
हो, यिनीहरूको माइन्ड नबिग्रोस् भनेर
गुरुजी, अनि प्रेमकै कारण त यहाँ अस्ति भर्खर आत्मदाह भयो। एकजना गायिका नितु पौडेल, हेर्नु भएको छ नि, थाहा छ नि,
यो मैले भनेको पहिले यस्ता घटना आउँछन् धेरै भनेर। कलाकारहरू जोग्यौँ है, सङ्गीत क्षेत्रका कलाकारहरू अझै पनि जोग्यौँ भनेको, हाम्रा कुरालाई सुन्ने उठाउने गरेर यस्तै हो।
कलाकारको बारेमा नि भन्नु। यसलाई चाहिँ नि अब एकदमै सिरियस केस हो। अब कसैलाई प्रेममा 6-7 वर्षदेखि राख्ने, अनि यसमा दुई पक्षकै कुराहरू आइरहेको छ।
यस्तो हो, यहाँ सुन्नु,
तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
म यस्तो भन्छु, के भन्छु भने चित्त बुझ्दैन भने सहमतिको मार्ग खोज्नुपर्छ। लभ जसको पनि पर्छ, प्रेम भनेको त्यस्तो चिज हो।
होइन, एउटा परिवारै लागेर एउटा केटीलाई त्यसरी इमोसनल ब्ल्याकमेल गर्न त पाइँदैन नि।
त्यो आफूले देखेको छैन, नदेखुन्जेल म बोल्दिनँ। हेर्नु, जे भयो घटना घट्यो, त्यो दुःखद घटना हो, तर अब त्यहाँ के भएको भनेर भगवान्लाई थाहा छ कि जसले घटना के गराएको उसलाई थाहा होला के छ कसो छ भनेर।
होइन, आइरहेछ च्याटहरू बाहिरिरहेछ।
तर म चाहिँ कसैलाई पनि गलत देख्दिनँ। मर्नु विकल्प होइन, समस्याको समाधान खोज्नु चाहिँ विकल्प हो। र समस्याको समाधान हजुरहरूले भेट्नु भएन भने हामी भएको के काम, होइन, हामी भएको चाहिँ के काम? र त्यस्तो भयो भने समाधान खोज्ने हो, मिलेर बसेर दुई पक्षीय बसेर चाहिँ त्यसको निचोड निकाल्ने हो नि त, मर्ने होइन नि त।
अब त्यो पीडित परिवारलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ तपाईँ एउटा भाइरल ज्योतिष?
पीडित परिवारलाई म त के भन्छु भने हेर्नु, ललाटे लिखित, यहाँ ललाटमा लेखेका कुरा भोग्नुभयो, अब चिन्ता लिएर नबस्नु, अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। हो, पीडा भएको छ तपाईँहरूलाई, धेरै पीडा सहनु भएको छ, अब चाहिँ फेरि यस्ता घटना समाजमा नघटुन् भनेर एउटा चेतनामूलक कामहरू गर्न जरुरी देखिएको छ क्या यहाँ। अब
अनि त्यसपछि उता सङ्गीतकार बाबुल गिरीको परिवार पनि एक प्रकारले यति बेला त
चिन्तित हुनुहुन्छ उहाँहरू पनि, सबै चिन्तित, सबै चिन्तित छन्, यो ब्रह्माण्डै चिन्तित देख्दैछु म त हिजो आज।
उनी पनि यति बेला जेलमै, उनलाई चाहिँ कस्तो मेसेज कन्भे गरिदियो हुन्थ्यो त्यसैले?
उहाँलाई पनि त्यही भन्छु, हेर्नु, ध्यान योग साधना जतिको ठुलो।
केटी मान्छेलाई चाहिँ अलिकति खेलाउन सम्झेको भन्ने कुरा पनि आएको छ।
कसले?
उहाँले धेरैजना केटीहरूसँगको च्याट बाहिरिएको रहेछ।
म त के म तपाईँलाई के भन्छु भने नि, छोरी मान्छे खेलाउन होइनन्, छोरा मान्छे पनि खेलाउन होइनन्। अहिलेको समयमा के छ भने तपाईँहरूलाई कुनै पनि कुरोको चित्त बुझेन भने त्यसको विकल्प भेटिन्छ जति पनि, र मर्नै पर्छ भन्ने छैन। यदि कसैलाई मर्न मन लाग्छ होइन भने तपाईँहरू हामीसँग आउनु, तपाईँहरू नमर्नु, तपाईँहरूलाई बचाउन सक्नेसम्म हामी बचाउँछौँ। यही हो मेरो चाहिँ धारणा।
कसैलाई मर्न मन लाग्यो खगेन्द्र पोखरेललाई भेट्नु है हजुर।
आउनु, किनकि यसको विकल्प ऋषि महर्षिहरूले हामीलाई छोडेर जानुभएको छ। योग ध्यान साधना नै हो।
फेरि मर्नबाट बाँच्न तुल्याउन नि पैसा खोज्नुहुन्छ होला तपाईँहरू।
ध्यान चाहिएन नि त, फ्रीमा गरिदिएको देख्नु आएन आँखा अगाडि धेरैको काम।
त्यो त देखाएको छ।
अनि खोइ म चाहिँ त्यो लाग्दैन, म चाहिँ सबैलाई समभाव रूपले हेर्ने हो होइन, म कसैलाई केही भन्दिनँ। मैले पहिलेदेखि भनेकै कुरो हो, हर्क साम्पाङ भनेको राई लिम्बू गुरुङ तामाङ भोटे होइन मगर यो देशलाई चाहिने मान्छे हो।
तपाईँले भन्नुभएको थियो कि देशमा ग्रहण दोष छ भनेर, यो कुरा एकदम
त्यही भएर ब्राह्मणहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। ब्राह्मणले राज्य चलाउने एक प्रकारले शास्त्र अनुसार जाने हो भने त होइन पनि नि त।
शास्त्रीय अनुसार जाने हो भने फेरि दुर्गा प्रसाईलाई फेरि साथ दिनुहुन्छ तपाईँ?
उसले देश चलाउँछु भने र उसले त सिस्टम भएन, सिस्टम बनाऊँ भनेर आन्दोलन गर्दै गरेको छ।
सिस्टम बनाउने भनेपछि
हामीले गुमायौँ धेरै चिज, अब नगुमाउँ। विदेशीको रण मैदान यो नबनाउँ यो भूमिलाई, विदेशीहरूलाई चाहिँ यो देशमा आएर खेल्ने वातावरण नहोस्। यो देश नेपालको वास्तवमा आफ्नै पहिचान छ। सगरमाथा जस्तो ढाकाटोपी लाएर हिँडेको नेपालीहरू, गर्वका साथ छाती फुल्याएर हिँड्ने नेपालीहरू आज भारतमा जाँदाखेरि तपाईँको चाहिँ पानी खान पाइँदैन नेपाली भन्दा, त्यति छिछि र दूर दूर गर्दैछन् नेपालीलाई। के कारणले?
भारतमा
हामीले स्वाभिमान बेचेर होइन, हामीले हाम्रो स्वाभिमानता चाहिँ तपाईँ विदेशलाई कौडीको भरमा बेचेर होइन, त्यही भयो नि त, त्यही भएर सकिएको हो हामी। ती चिजहरू नहोस् भनेर दुर्गा प्रसाई उभिएका हुन्। दुर्गा प्रसाई मात्रै होइनन्, दुर्गा प्रसाई जस्तो अरू व्यक्ति आउन म सबैलाई साथ दिन्छु त। मैले हर्कलाई दिएको छैन, बालेनलाई दिएको छैन।
त अहिले पनि राजनीतिमा त सबै हुन त अहिले तपाईँको कुरा सुनेर धेरैजनाले हो बाहुनहरूले बिगारेको भनेर समर्थन गर्नेहरू एकदमै धेरै छन्।
फेरि माथि कुर्सीमा कोइरालै हुनु के अरे अहिले
अहिले पनि कुर्सीमा सुशीला कार्की छेत्री भयो त उहाँ त,
के सुशीला हाम्रो माता बाहुनकी छोरी हो नि,
ए सुवेदीसँग बिहा गरेको छेत्रीको छोरी हो, बाहुनसँग बिहा गरेको।
हो नि, पुग्नुभयो नि फेरि सत्तामा हो। त्यही भएर मलाई चाहिँ यो नेपालको कुर्सी नै अलिक खराब छ कि, त्यो कुर्सीमा पुगिसकेपछि जम्मै मात्तिन्छन् कि जस्तो लाग्छ मलाई, केही कामै गर्दैन हौ।
उहाँले भन्नुभयो त सकिँदैन चाहिँ नि, के अरे हामी जेल जानु छ, हामीले केपी ओली अरूहरूलाई त्यसरी जेल हाल्न मिल्दैन भनेर भनिसक्नुभयो त।
नहुने भए म सक्ने रहेन रहेछु, ए नातिहरू नाति पुस्ताहरू म सकिनँ, लु अब के गर्छौ गर है तिमीहरूले भनेर अर्को एउटा हुन सक्ने पात्र ल्याएर राखिदिएर म जेल हाल्न सक्छु भन्ने पात्रहरू जानु नि ध्यान साधना गर्न।
मेरो जीवन नै डिस्टर्ब भयो भनिरहनु भएको।
उहाँ धर्म, उहाँ हरिद्वार, बनारस, नेपाल चतरा, उता मुक्तिनाथ गण्डकी स्नान गर्न जानुपर्ने मान्छे वृद्ध अवस्थामा प्रधानमन्त्री हुनुभएको छ।
ए अब त 60 वर्षपछि त मर्ने अभ्यास पो गर्ने भन्छन् त मान्छेले त।
अनि मुक्ति कसरी पाइन्छ त्यो मार्ग गर्ने हो नि त। प्रधानमन्त्रीको कुर्सी खोजेर हुन्छ अनि सकिन्छ।
अनि अरू यङहरू पनि छन् नि त फेरि।
यङहरूले पाएन नि त, खोइ यङहरूले पाउनु भएन नि।
भनेपछि अब देशमा
अब जो प्रधानमन्त्री हुन्छ नि यो देशमा, अझै पनि म त वृद्धै होला जस्तो लाग्दैछ। भर्खरको बालेनहरू, हर्कहरू, भर्खरको युवालाई बनाउँ न।
होइन, ग्रह दशाले चाहिँ के खोज्छ त? ग्रह दशाले
ग्रहदशै डामाडोल भएर यो डामाडोल भइरहेछ देशमा।
ए ग्रह दशा डामाडोल भएरै हो।
अनि अतिचारी योग 7 वर्ष हो, यति बुझ्नु न तपाईँहरू।
भनेपछि 7 वर्ष नेपाल यस्तै डामाडोल हुन्छ त?
7 वर्ष मैले 2032 देखि उता नेपाल बच्यो भने
त्यो त नबस्ने सम्भावना छ।
यस्तै तरिकाले कहाँ बचिरह त? यही तरिका भने बच्छ? नेपाली त न्युजको भरमा देश चलाइरहेछ, न्युजको भरमा। एउटाले के लेखिदिन्छ, एउटाले के लेखिदिन्छ, त्यसको भरमा देश चलिरहेछ। अनि यहाँ सबै हाम्रा छन् नि युवाहरू, यी सबलाई आफ्नो स्वार्थ, सबैको मनमा स्वार्थ लुकेको रहेछ।
मात्रै पैसाको पछि लाग्ने भयो क्या मान्छेहरू सबै।
बिना स्वार्थ यिनीहरूले काम गर्नै सकेनन्, सबै स्वार्थी रहेछन् नेपालीहरू।
बरु पहिला साटासाट जमाना ठिक थियो है, त्यो बेला पैसाको पनि महत्त्व थियो।
सुन्नु न, तपाईँको घरमा नि 5 जनाको परिवार हुनुहुन्छ भने 3 जना चाहिँ राजनीतिज्ञ जन्माउनु भएको छ। सबै राजनीति, घरमै राजनीति गर्न सुरु गरिसकेका छन्। ऊ त्यो घरि एमाले, घरि माओवादी, घरि काङ्ग्रेस, घरि राजसपा, घरि राप्रपा, यी यस्तो छ। यिनीहरूको भिजन चाहिँ 5 जनामा एकजनाले पनि राजनीति नगर न, 5 जनाले कसरी चाहिँ बिजनेस गर्ने, कसरी काम गर्ने, कसरी चाहिँ समाजसेवा गर्ने भन्ने पनि सोच न, कसरी कर्म गर्ने भन्ने सोच। जन्मिँदै पाएको होइन राजनीति। मलाई बडो उदेक अचम्म लागेर आउँछ, नेपालका 3 करोड जनताहरू 3 करोड जनताको घरमा प्रधानमन्त्री म हुन्छु भनेर, मन्त्री म हुन्छु भनेर प्रत्येक घरमा जन्मिरहेछ, खोजिरहेछ क्या, अनि देश बन्छ।
ताजुब लाग्यो। ओके गुरुजी, अब मैले तपाईँलाई एउटा प्रश्न सोधेँ एकदम इन्टरपर्सनल। अब सुनको भाउ घटबड भइरहेछ, यो ग्रह दशाले हो कि केले हो?
यो क्रान्ति हो, यो युद्ध जस्तो हो।
कस्तो कारण?
यो ग्रहको कारणले भन्दा पनि
ग्रहको कारणले सुनमा कुनै सरोकार छैन?
नै पर्छ नि फेरि। सुन, चाँदी, हिरा, मोती, सुन्नु न मैले भनिदिएँ घट्छ, मैले अस्ति भनिदिइरहेको छु।
ग्रह अनुसार कस्तो छ भनिदिनुहोस्। कहिलेसम्ममा कति कतिमा आउला अराउन्ड?
अब यो सुन चाहिँ किन मान्छेहरूलाई चाहिराखेको छ भन्ने कुरो पनि म अलिकति, किन चाहिएको सुन
खै राम्रो देखिन होला नि,
मैले पनि लगाएको छ भन्नु होला होइन।
तपाईँलाई त गिफ्ट हो त्यो।
मलाई एकजना बुढी आमाले ल्याएर बनाइदिएर लगाइदिएको है यो, होइन।
तपाईँको त बिहा गर्न सिँगै बाँकी छ।
बिहाको लागि सुन प्रयोग गर्ने सिस्टमै खारेज गरौँ न नेपालमा। नेपालमा चाहिँ बिहा गर्दा सुनै नचाहिने व्यवस्थापन गरौँ न। हाम्रा ऋषि महर्षिहरूले सुनको ठाउँमा कुश जस्तो पवित्र त सुन पनि होइन नि, किन नसक्नु?
तपाईँ त्यसो गर्न सक्नुहुन्छ?
म त खुल्लम खुल्ला यत्रो 2 लाख 2.5 लाखका सुन दिएर जिन्दगी बर्बाद बनाउनुभन्दा सुन रही
अब तपाईँले त्यही भएर केटी नभेट्या हो कि क्या हो? कुश लगाइदिन्छु भन्नुहुन्छ होला केटी हेर्न जाँदा।
होइन। को भाग्यमा ल्याएछ, जो भाग्यमा ल्याएछ त्यहीसँग विवाह हुने हो होइन।
कुशको औँठी पक्कै पनि। आफ्नो कुण्डली हेर्नु भएको छ नि, कहिले हुन्छ विवाहको योग तपाईँ?
हेर्या हुने समय लगभग नजिक आउँदैछन् बृहस्पति यस्तो ग्रहमा।
ए नजिकै छ तपाईँको। अब सुनको भाउ उच्च छ, के गर्नुहुन्छ त?
म सुनै किन्दिनँ, मैले भने त मलाई यो सुनसँग नजुझाउनु न।
कुशको माला, कुश। ए ल, कोही गुरुजीलाई मन पराउनुहुन्छ, कसैले छोरी दिन, कतिले त चाहन्छु पनि भन्नुभएको थियो होइन?
अस्ति तपाईँले पनि पठाएको होइन?
हो, छोरी दिन चाहनुहुन्छ भने उहाँले सुनिदिनु हुन्न रे, कुशको औँठी लगाइ।
यो रेला नगर, अहिले यही कुरोलाई तोडमोड गरेर न्युज बनाउँछन् होइन, यो नहालौँ यस्ता कुरा होइन। के हो भने विवाहको लागि सुन वर्जित गरिदिउँ।
होइन, सामान्य त बनाउनु पर्यो नि।
अब
अब तपाईँबाट सुरु गरौँ न त।
म त या ओके हो,
ओके, तपाईँको बिहामा यदि सुनको कारोबार भएछ भने भिडियो बनाएर हाल्ने चाहिँ म हुन्छु है।
हाल्नु तपाईँ हालिदिनु, आपत्ति भएन, दिदी नै हो होइन। होइन, म चाहिँ मेरो गोजीको पैसा नभएको पैसा फोकटिया यस्ता चिजहरूमा म चाहिँ लगानी गर्नु भन्दिनँ। तपाईँले बिहा गर्दा लगभग तपाईँको अहिले पनि मैले देखेको काठमाडौँमा बिहे गर्नु पर्यो भने 30-40 लाख रुपियाँ हिँड्दो रह। 30-40 लाख रुपियाँले केही बिजनेस गर्ने सोच चाहिँ नेपालीलाई किन आएन? अरूको देखावटीमा किन कुद्नु? यत्र मठ मन्दिर छन्, दैविक शक्तिको स्थानमा गएर यसो सिन्दुरपते गर्नु नि, मन्त्र ब्राह्मणलाई उच्चारण गर्नु नि। 30 लाख रुपियाँ खर्च गर्ने घरले ब्राह्मणलाई दक्षिणा, जसले बिहानै सिँगै गराइदिँदैछ उसलाई चाहिँ दक्षिणाको रूपमा कति दिन्छन् थाहा छ? 2000।
30 लाखमा 2000 रुपियाँ दिन्छन्, जसले चाहिँ सिँगै बिहे गराइदिएछ ब्राह्मणले होइन। मैले भन्न खोजेको के हो भने हामी नेपाली अर्काको देखासिकीमा नलागौँ। हामीलाई सुनको सुन भनेर हामी त्यो यतातिर नलागौँ क्या। सुनको ठाउँमा अरू नै चिज छ त, कुस होइन, अचम्मको होस् न।
होइन, मान्छेलाई सुन्दर पनि देखिनु पर्ने हुन्छ नि त।
के
सुनको लुगा हुँदो रहेछ हौ।
सुनले सुन्दर देखिन्छ भन्ने यो परिकल्पना चाहिँ छोडिदिउँ।
होइन, ग्रह दोष अनुसार पनि सुन लाउनु राम्रो रहेछ नि त।
कसले भनेको?
त्यहाँ ज्योतिषी गुरुहरूले भन्छन् है
कलीको बास कहाँ हुन्छ?
सुन
हुन्छ? सिँगै जिन्दगीलाई नि कली बनाउने हो, होइन होला नि त।
अलिअलि त लाउन पर्यो होला नि त।
नलाउनु भन्दिनँ, लाउनु, तर विवाहको लागि चडक भडक देखाएर यो सुन दिनस् तैँले, तेरो घरकाले मलाई सुन दिएनन्, सुनको सिक्री दिएनन् भनेर भोलि श्रीमतीलाई टचर दिने काम चाहिँ, अनि श्रीमतीले नि श्रीमानलाई टचर दिने काम चाहिँ यो सुनले गराउँदैछ। डिभोर्स गराउने काम चाहिँ अब सुनले पो गराउने हो कि धेरैको जिन्दगीमा भन्ने मलाई लाग्न थाल्यो। त्यो सुनको पछाडि नलागौँ,
भनेपछि सुनको भाउ हत्तै घट्छ अझै।
घटेको राम्रो। यसको भ्यालु नै कम्ती होस् क्या, कसैलाई मतलबै नहुने गरी भ्यालु होस् क्या यसको। त्यस पछाडि चाहिँ अलिकति केही होला कि। सुन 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 भनेछन्, सुन सुन भन्नुको साथो बरु अलिकति केही तरिकाले यो सुन किन्ने पैसा, यो यत्रो बिहा गर्ने खर्चले त बरु केही काम गर्छु भन्ने सोच चाहिँ किन नबनाउने?
होइन, कसैको त इच्छा नै हुन्छ होला नि त, लाइफमा एकचोटि विवाह गर्ने हो, अलिकति देखाएरै गरौँ न भन्ने लागेको होला नि त।
इच्छा हुन्छ, त्यो देखावटीले गर्दाखेरि जिन्दगी नै देखावटी भएको पनि थाहा छैन मान्छेलाई।
सुन्नु न, अब गायिका एलिना चौहान र विष्णु सापकोटाको विवाह पनि हेर्नु पनि कति तडक भडकले भएको थियो, 6 महिनामै डिभोर्स भयो कि।
त्यही तडक भडक कसैले कसैलाई नदेखाउँ, यही हो मेरो कुरो।
देखाउनाले सकिन्छ?
बर्बाद हुन सक्छ जिन्दगी, धेरैको देखिएको छ होइन। मन मिल्नु पर्यो क्या, श्रीमान श्रीमतीको मन मिल्नु पर्यो। त्यो सुनले मन मिलाएर, गरगनाले होइन, महँगा महँगा सामानले मन मिलाएर हुनेवाला केही छैन। दुईजनाको भाव मिल्नु पर्यो, भक्ति मिल्नु पर्यो, मन मिल्नु पर्यो, अनि पो राम्रो हुन्छ त।
गुरुजी अहिले त कति कति एडभान्स भइसकेछ मान्छेहरू भन्दाखेरि अब त कुण्डली होइन मात्रै मन म्याचिङ हुनुपर्छ, त्यो कुण्डली मिल्न पर्छ पर्दैन भन्ने त त्यो भन्ने कुरा हो भन्नेहरू पनि छन्।
कुण्डली म्याच नगरे नि मन मिल्दैन, मन कारकै ग्रह चन्द्रमा हो, अनि ठुलो कुरो गर्ने।
ए भनेपछि कुण्डली मिलेको छ भने मात्रै दुईजनाको कुरा मिल्छ।
अनि पो कुण्डली मिलन भनेकै चाहिँ हाम्रा ऋषि महर्षिहरू यति ठुला वैज्ञानिक हुन्, तिमीहरूको कुण्डली मिलो भने बिहा गर भन्नुको रिजनै यही हो क्या। तिमीहरूको कुण्डली मिलन भनेको मन मिल्छ है, कुण्डली मिलो भने तिमीहरूको मन मिल्छ, तिमीहरूको भावना मिल्छ, तिमीहरूले जे पनि राम्रो गर्न सक्छौ है भनेर त्यतिखेरको विज्ञान हो क्या यो चाहिँ। कुनै पनि घरमा झगडा नगराउने सूत्र हाम्रा ऋषि महर्षिले छोडिदिएर गएका छन्, तर बुझेन कसैले।
त्यो चाहिँ नाडी मिलन भन्छ। ए हेर्ने भने कहिले काहीँ बुढाबुढी मिलिरहेको हुन्छ नि, परिवारसँग चाहिँ कस्तो कुरै नमिलिरहेको हुन्छ फेरि होइन।
नाडी भकुट
यसमा चाहिँ त्यो नाडी साडीको होला होइन।
त्यो अब त्यही नाडी भकुट गण गुण सबै कुराहरूलाई हामीले हेर्नुपर्छ क्या सबै, अनि त्यही अनुसार बिहा गर्नुपर्छ भन्ने
अहिले त सासू र बुहारीको पनि कुण्डली हेर्नुपर्छ भन्दा रहेछन्।
सोध्छन् मलाई आएर धेरै, बुहारी बिहे गर्न आँटेको मलाई कस्तो गर्छे, भोलि अप्ठ्यारो पार्छ कि भन्ने खालको सोच पनि छ। अनि ज्वाइँ आउन आँटेको ज्वाइँले हामीलाई हेर्छन् कि हेर्दैनन् भन्ने संस्कार कस्तो दिनुभएको छ त्यसमा पनि भर पर्छ भनिदिन्छु म धेरैलाई।
कुण्डलीमा संस्कार झल्किन्छ कि झल्किँदैन?
झल्किन्छ, थाहा भइहाल्छ नि हेर्ने बित्तिकै को कस्तो भन्ने हामी ठ्याक्कै चिनिदिइहाल्छौँ नि मान्छे त। त्यो कुरो
भनेपछि अब धेरैजनाको जिज्ञासा छ खगेन्द्र पोखरेललाई कसरी भेट्ने भने हेर्नुहोस् एकदमै सजिलो छ। फेसबुकमा जानुहोस्, खगेन्द्र पोखरेल टाइप गर्नुहोस्,
गुरु खगेन्द्र छ हैन।
यति टाइप गरेपछि
अनि मोबाइल नम्बर पनि मैले भनिदिन्छु, 98 6 36 0 54 84, 9863605484 यो।
ओके फोन गरेर बुकिङ गर्न सक्नुहुन्छ।
ल केही गलत भन्यो भने नरिसाइदिनु, कोही पनि नरिसाउनु होला। मैले मनका भावनाहरू व्यक्त गर्दै, किनकि अब समाज यसरी हुँदैन, आनन्दले अगाडि बढ्नुपर्छ भनेर, र सबैजना हामीसँग जोडिनु होला। जय शम्भु, हर हर महादेव।
हस्।